आदरणीय दर्शक महानुभावहरू, तपाईँले यति बेला एमएक्स नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ र तमाम दर्शक महानुभावहरूलाई एमएक्स नेपाल युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज मैले एकजना यस्तो व्यक्तित्व भेटाएको छु जोसँग धेरै प्रतिभा छन्। विशेष त उहाँले राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारका क्यारिकेचर गर्नुहुन्छ, जस्ताको तस्तै गर्नुहुन्छ। विशेष गरेर माग्ने बुढा पाँडेको आवाज दुरुस्तै दुरुस्तै निकाल्नुहुन्छ उहाँले। म उहाँसँग कुराकानी गर्नेछु र थप अन्य प्रतिभा छन् भने पनि उहाँकै मुखारबिन्दुबाट यहाँहरूले सुन्न पाउनुहुनेछ। सर्वप्रथम एमएक्स नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सुरुमा हामी यहाँको परिचय लिन्छौँ। यहाँको नाम अनि घर कुन ठाउँ हो यहाँले आफै भनिदिनुहोस् त।
हजुर सर, मेरो लक्ष्मण सुनार, घर अर्घाखाँची, खिदिम पोखरा थोक।
ए भनेपछि अर्घाखाँची यहाँको घर, लक्ष्मण सुनार।
हजुर हजुर हजुर, लक्ष्मण सुनार।
तर हामी रुकुममा भेटेका छौँ यति बेला के को सिलसिलामा यहाँसम्म आइपुग्नु भएको छ?
म चाहिँ नि भैरवा सुनचाँदी पसलमा चाहिँ नि मेरो भेना हुनुहुन्छ, त्यसमा चाहिँ नि म काम गर्दैछु अहिले सुनचाँदी पसलमा।
ए भनेपछि सुनचाँदी पसलमा काम गर्नुहुन्छ।
हजुर
ठिक छ, निकै राम्रो कुरा सुनाउनु भयो। मैले अघि नै भनेको छु यहाँसँग धेरै प्रतिभाहरू छन्, जसमध्ये पनि पाँडे र माग्ने बुढाको क्यारिकेचर गर्नुहुन्छ, उहाँहरूको जस्तै दुरुस्तै आवाज निकाल्नुहुन्छ।
हजुर हजुर, माग्ने बुढो। हजुर,
के छ?
माग्ने बुढाको त म भन्न सक्दिनँ सर, तर चाहिँ नि पाँडेको चाहिँ नि अवश्य जस्ताको तस्तै आउँछ सर।
तर पाँडेको चाहिँ जस्ताको तस्तै आउँछ। सुरुमा हाम्रा दर्शक महानुभावहरूलाई खुल्दुली लाग्न सक्छ, हामी पाँडेकै आवाजमा यहाँको क्यारिकेचर हामी सुन्छौँ। ल सुरु गर्नुहोस् त।
मेरी आमै नि जुन्चे मारी चामलको भात खाने होइन, रुकुममा आइएछ, मारी चाहिँ नि जाडो छ, अब चाहिँ नि डुक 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 चाहिँ नि मुटु कमाउँछ होइन। अब भर्खर आइएछ, चिनजान गर्दैछौँ होइन।
आहा, उस्तै उस्तै एकदम है। यति बेला हामीले पाँडेलाई नै सम्झ्यौँ, पाँडेको जस्तै आवाज यहाँले सुनाउनु भयो।
धन्यवाद सर।
अनि कस्तो यो तपाईँले कति भयो पाँडेको जस्तो आवाज निकाल्न लागेको?
यो चाहिँ नि म सानैदेखिको उहाँको जुन सिरियल हेरेको थिएँ नि, त्यहाँदेखि भद्रगोलदेखि अहिले सक्किगोनी आइसकेछ, किनकि मेरो मनपर्ने कलाकार नै उहाँ हो होइन, पाँडे बुढो।
जति बेला पाँडेले भद्रगोलबाट चाहिँ आफ्नो सुरुवात गर्नुभयो होइन? पाँडे। ए अनि पाँडेको तपाईँलाई कथा विषयवस्तु उहाँले गर्ने जुन खालको एउटा क्यारिकेचर छ होइन?
जस्तै मैले अहिले हजुरले युट्युबमा हाल्नुहुन्छ नि, जस्तै मलाई पाँडे सोल्टीले हेर्नुभयो भने मलाई चाहिँ नि अन्यथा नसम्झिनु होला, किनकि उहाँकै म फ्यान हो।
एकदम फ्यान भएकै कारणले आज उहाँले पनि तपाईँलाई यो कतै देख्नुभयो सुन्नुभयो भने अवश्य पनि खुसी व्यक्त गर्ने कुरा नै हो।
हजुर हजुर, मलाई चाहिँ गाली खुसी व्यक्त गरिदिनु होला।
अनि के छ, हामीले अघि माग्ने बुढाको पनि कुरा गरेका थियौँ, के छ यति बेला दर्शकका लागि पनि यसो?
ए माग्ने बुढाको, हजुर हजुर हजुर, माग्ने बुढाको होइन।
त्यसका बाजे न चस्मा लगाउँछ न समाचार सुन्छ, त्यो कानको के काम होइन, लाट्टाले हान्ने बाजी पुटा पुऱ्याइन्छु।
हजुर,
असाध्यै राम्रो। अनि यो बाहेक तपाईँलाई अरू के के गर्न आउँछ? गीत गाउन आउँछ आउँदैन?
गीत गाउनु त चाहिँ अब अर्को क्यापेसिटीमा गाउँला है सर, अर्को शनिबार गाउँला सर।
अर्को शनिबार हामी विशेष त भेट भयो भने त्यति बेला गीत गाउनेछौँ।
विशेष त्यति बेला चाहिँ नि हजुरसँग कन्ट्याक्ट नम्बर लिएर जाउँला होइन।
अनि अन्त्यमा छौँ हामी, हामीसँग समय छैन, अर्कोपटक हामी लामो समय कुराकानी गर्नेछौँ।
हजुर हजुर।
पुनः पाँडेको आवाज जस्तै यहाँले निकाल्नुहोस् त ल।
मेरी आमै नि अब रात पनि परिसकेछ, घाम पनि डुब्न लागेछ, अब चाहिँ नि मारी गुटुङ टुङ लाएर चाहिँ नि घरमा गएर खाना पकाएर खानुपर्ने छ होइन। बुढी पनि छैन, कोही पनि छैन।
निकै रमाइलो। अनि कस्तो लागिरहेछ यहाँलाई रुकुम आउनुभएको छ, रुकुमको यो डाँडा पाखा पखेरा कस्तो लाग्यो पाँडेजी?
रुकुम चाहिँ नि मारी रुकुम चाहिँ नि पहिलोचोटि आएको हो होइन। बिहानमा चाहिँ नि अलिकति हेर्दाखेरि डाँडाकाँडा हेर्दाखेरि रमाइलो त रमाइलो छ, मारी हल्का भन न रिगाउँछ के।
रिगाउँछ है।
हजुर हजुर,
के छ पाँडेजी, रुकुमको बसाइ कति छ, अब कहिले फर्किँदै हुनुहुन्छ नि?
अब चाहिँ नि रुकुमको बसाइ चाहिँ नि धेरै छैन होला, अब सायद 1-2 महिना पनि हुनसक्छ, अनि वैशाखतिर पनि हुनसक्छ। म चाहिँ रेकर्डको लागि चाहिँ नि जाजरकोट जाँदैछु फेरि होइन। अनि यहाँ एउटा पसलको चाहिँ नि त्यही भैरवा सुनचाँदी पसलको रेकर्ड गरेर चाहिँ नि अब जाजरकोटमा चाहिँ नि जानुपर्ने छ।
फर्किँदै हुनुहुन्छ। ल हुन्छ।
आज दिनभरि बिजी भइयो होइन सुटिङको लागि।
लौ त पाँडे बाजे, आज तपाईँसँग भेटघाट भयो, अर्कोपटक हामी पुनः रमाइलो कुराकानी गर्नेछौँ। आजलाई के छ, हामी छुट्टिन्छौँ। जाँदा जाँदै के छ, केही भन्न अझै गर्न मन छ अभिनय?
जाँदा जाँदै कसैले पनि मलाई जसले पनि हेर्नुभएछ, दर्शकबिनहरू श्रोताबिनहरू भनौँ, दर्शकबिनहरू भनौँ होइन, धेरैले माया गर्नुहुन्छ, सम्झिनुहुन्छ। जे मेरो गल्ती छ त्यसमा म क्षमा प्राप्त छु होइन।
हुन्छ, धन्यवाद।
हजुर हजुर, हुन्छ हुन्छ।
ल हजुर।